जारी विश्वकपमा चाहिँ सनसनीपूर्ण खेल पस्किँदैरहेको केप भेर्डेको बारेमा केही जानकारीहरू लिनुपर्दा पश्चिम अफ्रिकाको तटबाट करिब 600 किलोमिटर टाढा अटलान्टिक महासागरमा रहेको 10वटा ज्वालामुखी टापुहरूको देश हो केप भेर्डे र यसको टोटल क्षेत्रफल चाहिँ 4033 वर्ग किलोमिटर रहेको छ। र यसको जनसङ्ख्याको कुराकानी गर्नुपर्दाखेरि 5.2 देखि 5.5, लगभग 5,25,000देखि 5,50,000 जनसङ्ख्या रहेको छ। र राजधानी चाहिँ प्राइरा रहेको छ भने र आधिकारिक भाषा चाहिँ पोर्चुगिज भाषा र साथै केप भर्डेन क्रियोल पनि व्यापक रूपमा बोलिन्छ। सो फुटबलमा चाहिँ कसरी अगाडि बढ्यो भन्ने बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ केप भेर्डे एउटा सानो देश भए तापनि धेरै खेलाडीहरू पोर्चुगल, फ्रान्स, नेदरल्यान्ड्स र अन्य युरोपियन देशका क्लबहरूमा खेल्छन् र विदेशमा बस्ने डायस्पोरा खेलाडीहरू र घरेलु प्रतिभालाई मिसाएर बलियो टोली बनाएको हो। र प्रशिक्षक पेड्रो बोबिस्टा ब्राइटोको नेतृत्वमा चाहिँ टोली अनुशासित र रक्षात्मक शैलीमा अपनाउँदै ठुलो टोलीसँग पनि राम्रो प्रतिस्पर्धा गर्न सफल भएको छ भने यो विश्वकपमा चाहिँ केप भेर्डेको चाहिँ पहिलो पटक चाहिँ छनौट भएर चाहिँ आएको टिम हो। र 2026 फिफा विश्वकपको चाहिँ केप भेर्डे चाहिँ पहिलो पटक छनौट भएको एउटा मुलुक र उसले अफ्रिकी छनौटमा क्यामरुन जस्तो बलियो टोलीलाई पछि पार्दै इतिहास रचेको थियो। र यसले चाहिँ खेलमा चाहिँ स्पेनसँग 0-0 बराबरीमा चाहिँ खेल सकाएको थियो भने उरुग्वेसँग 2-2 गोलको चाहिँ बराबरीमा खेल सकाएको छ भने तेस्रो खेल चाहिँ साउदी अरेबियासँग पनि 0-0 को रूपमा राखेर चाहिँ अपराजित रहेर नकआउट चरणमा प्रवेश गरेको एउटा टिम केप भेर्डे हो। र अब केप भेर्डेको बारेमा कुराकानी गर्नुपर्दाखेरि केप भेर्डे र साउदी अरेबिया बिच ग्रुप एचको चाहिँ खेलहरू भइरहेको थियो र जसमा चाहिँ गोलरहित खेल सकिएको छ। जसको चाहिँ केप भेर्डेको चाहिँ गोलरक्षक भोजिन्हा, जसले चाहिँ महत्त्वपूर्ण बचाउ गर्दै टोलीलाई ऐतिहासिक नकआउट चरणसम्म पुर्याउन ठुलो भूमिका र ठुलो योगदान गरेका छन्। र यो समूह एचबाट चाहिँ स्पेन समूह विजेताको रूपमा अगाडि बढेको छ भने केप भेर्डे भने समूह उपविजेताको रूपमा अगाडि बढेको छ।